हेलो, नमस्ते सबैजनालाई। अनि मलाई चाहिँ आज मेरो मनमा लागेको अनि र विशेष गरिकन अनि जवान भाइ बहिनीहरूको विषय अनि जिज्ञासा अनि आफ्नो परिवारप्रति अनि गर्ने प्रश्न हुन्छ नि, क्वेसन्सहरू, किन मेरो बुवाले मेरो लागि यो गरिदिएन, त्यो गरिदिएन भनेर चाहिँ खालि बुवा आमाबाट चाहिँ आशा गरेको अनि छोरा अनि छोरीको बारेमा मलाई के कुरा भन्न मन लाग्यो। विशेष गरिकन चाहिँ यो एडल्ट यङ्सहरूलाई म भन्न चाहन्छु, विशेष गरिकन 50 क्रस भएको अनि 20 प्लस भएकोहरूलाई। किनभने धेरै पटक चाहिँ छोरीहरूले छोराहरूले बुवाबाट आमाबाट खालि आशा मात्रै गरेको म देख्छु। अनि मलाई चाहिँ मेरो बुवाले यस्तो गरिदिएन, त्यस्तो गरिदिएन, होइन, फलानुको बाउको त त्यस्तो गरिदिएको छ, फलानुको आमाले चाहिँ छोरीलाई त्यस्तो गरिदिएको छ, छोरालाई त्यस्तो गरिदिएको छ, तर मलाई केही पनि गरिदिएन भनेर चाहिँ गुनासो गर्ने छोराहरूको लागि, जवान भाइ बहिनीहरूको लागि यो मेसेज मैले तयार पारेको छु। अनि आशा चाहिँ कतिखेर गर्ने र कतिखेर नगर्ने भन्ने बारेमा of course we need to, हामीले आशा गर्नुपर्छ। अनि आशा चाहिँ कतिखेर प्यारेन्टबाट गर्ने भन्दाखेरि जब हामी सानो हुन्छौँ। सानो भनेको के हो भन्दाखेरि जन्मेको 15 वर्ष, 20 वर्ष भनौँ, 15-16 वर्षसम्म हामी अफकोर्स आफ्नो बुवाबाट आमाबाट हामी आशा गर्छौँ। तर जब 15-16 वर्ष भइसके पछाडि हामीले चाहिँ सदैव आफ्नो बुवाले गरिदियोस्, आमाले गरिदियोस् भनेर आशा गर्ने होइन म भन्छु। किनभने त्यतिखेर चाहिँ हामीले बुवा आमाबाट आशा गर्ने होइन। त्यो समय भनेको चाहिँ बुवा आमालाई चाहिँ आदर गर्ने कुरा हो है। आदर कसरी गर्ने भन्दाखेरि बाई डुइङ समथिङ होइन, डिफ्रेन्ट केही गरेर। अनि अर्को कुरा के भन्छु भनेदेखिलाई जवान भाइ बहिनीहरू, अनि धेरैजनाले चाहिँ अनि मेरो बाउ यस्तो भएको कारणले गर्दा यो गरिदिएन त्यो गरिदिएन भनेर चाहिँ गुनासोहरू गर्ने, आफ्नो परिवारसँग, आफ्नो बुवासँग, आमासँग बिट्रोय गर्ने हुन्छ नि, झगडा गर्ने अनि दोष दिने। भाइ बहिनीहरू, म तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दा नि, तपाईँको बाउ अनि आमाले यदि केही पनि गरिदिएको छैन भने पनि नि, तर अफकोर्स गरेको हुन्छ, तर पनि तपाईँलाई यो महसुस हुन्छ कि मलाई मेरो बाउले मेरो आमाले यो गरिदिएन त्यो गरिदिएन भन्ने तपाईँलाई यदि लाग्छ भने नि, म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु भाइहरू बहिनीहरू, जवान भाइ बहिनीहरू, यदि तपाईँको बाउले तपाईँको आमाले तपाईँलाई केही गरिदिएको छैन भन्ने तपाईँलाई लाग्छ भने नि, एकचोटि म तपाईँलाई एउटा कुरा अनुरोध गर्न चाहेँ। यदि बाउ आमाबाट केही पनि गर्नुभएको छैन भने नि, उहाँले नगरेको काम तपाईँले गरेर देखाउनुहोस्। त्यो चाहिँ असल छोरामा हुनुपर्ने चरित्र हो, असल छोरीमा हुनुपर्ने चरित्र हो। तर बुवा अनि आमाको विरोधमा कहिले खडा नहुनुहोस्। यदि तपाईँले आफ्नो बुवा अनि आमाको विरोधमा यदि तपाईँ खडा हुनुभयो भने नि, तपाईँको जीवन त्यो दिनदेखि सक्सेस होइन, त्यो दिनदेखि तपाईँको दिन चाहिँ असफल हुन सुरु हुन्छ। त्यसैले भाइ बहिनीहरू, म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु, म तपाईँहरूलाई भन्न चाहन्छु, यो the real कुरा हो। This is the fact that what I'm going to speak before you today. Keep loving and honoring your parents. If you want to achieve, है, if you want to succeed, you must honor your dad and mom. Then you will receive good health and success, and then you will reach what you want to be. त्यसरी जवानहरू, भाइहरू बहिनीहरू, कहिल्यै पनि आफ्नो बुवाको विरुद्धमा, कहिल्यै पनि आफ्नो आमाको विरुद्धमा कहिल्यै नलाग्नुहोस्। तपाईँलाई थाहा छ, तपाईँ सानो हुँदाखेरि तपाईँलाई हिँड्न बनाउने, तपाईँलाई बिमारी हुँदा उपचार गर्ने त्यही बाउ हो, त्यही आमा हो। तपाईँले दिसापिसाब गर्दा, तपाईँ रातभरि नसुतेर डिस्टर्ब गर्दा तपाईँलाई माया गर्ने, अँगालो हाल्ने, तपाईँलाई सान्त्वना दिने, तपाईँलाई फकाउने त्यही बुवा त्यही आमा हो। तपाईँहरूलाई लाग्न सक्छ मेरो बुवा चाहिँ अनपढ छ, मेरो आमा चाहिँ अनपढ छ, यिनीहरूसँग पैसा छैन, यिनीहरूले मलाई फलानुको छोरालाई जस्तो मलाई गरिदिएन भनेर लाग्छ होला। मेरो आमाले गनगन गर्छ, मेरो बाउले गनगन गर्छ भन्ने लाग्छ होला नि। किन गर्छ थाहा छ? कुनै पनि आफ्नो बाउले, कुनै पनि आमाले नि छोराछोरी बिग्रोस्, खत्तम होस् भनेर गनगन कहिले पनि गर्दैन। जुनसुकै आमा होस्, जति नपढेको होस्, जति गरिब होस्, त्यो आमाले त्यो बाउले नि छोराछोरी भाइ बहिनीहरू तपाईँहरूको भलाइको निम्ति गनगन गरेको हुन्छ। तपाईँको असल कुराको लागि, तपाईँको भविष्यको लागि तपाईँलाई गनगन कराएको अथवा कराएको हुन्छ। त्यसलाई कराएको नमान्नु होला। त्यसलाई चाहिँ मेरो भविष्यको लागि, मेरो निम्ति मेरो आमाले मेरो बाउले मलाई मार्गदर्शन दिएको भनिकन त्यसलाई रिसिभ गर्नु। And I want to encourage you all, all the youngsters, don't stand against your parents. किनभने नि तपाईँको बाउ तपाईँको आमाले नि उनीहरू भोको बसेर नि भाइ बहिनीहरू तपाईँहरू अनि अगाएको, तपाईँहरू सन्तुष्ट भएको, उनीहरू दुःखमा भएर आए पनि नि भाइ बहिनीहरू, जवान भाइहरू बहिनीहरू तपाईँहरू खुसी भएको देख्न चाहन्छन्। अनि त्यही आमाले त्यही बाउले तपाईँहरूलाई कराउँछ। वास्तवमा त्यो कराएको होइन। तपाईँलाई लाग्न सक्छ कि मलाई मेरो बाउले करायो, मेरो आमाले करायो, तर कराएको होइन। यथार्थ अनि सत्य चाहिँ यो हो, तपाईँहरूलाई भविष्यमा असल बाटोमा डोराउनु भएको, त्यसरी लिनुहोस्। अनि अर्को कुरा, don't compare with other parents with है, तपाईँको बुवा तपाईँको आमालाई अरूको बाउसँग अरूको आमासँग कम्पेयर कहिल्यै नगर्नुहोस्। यदि तपाईँले मेरो आमाभन्दा फलाना आमा राम्रो छ, मेरो बाउभन्दा चाहिँ फलाना बाउ राम्रो छ भने तपाईँ कम्पेयर गर्नुहुन्छ भनेदेखिलाई नि that is something wrong. त्यहाँ के कुराहरू गलत छ। What ever your parents, चाहे शिक्षित होस्, चाहे अशिक्षित होस्, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे अपाङ्ग होस्, भाइ बहिनीहरू आफ्नो बुवालाई आमालाई आदर गर्नु। किनभने बुवा आमालाई आदर गर्ने छोरा, बुवा आमालाई आदर गर्ने छोरीहरू चाहिँ यो संसारमा लामो आयु भएर फल्दै फुल्दै वृद्धि भएर अनि ऊ सफलता हुन्छ। त्यसैले भाइ बहिनीहरू, म तपाईँको दाइ है भएर आज बोल्दैछु, तपाईँले आफ्नो प्यारेन्ट्सलाई कहिले नछोड्नुहोस्, कहिले नत्याग्नुहोस्। अनि जब तपाईँको एज 20 अबोभ हुन्छ, 50 अबोभ हुन्छ, आमा बुवाबाट मात्रै आशा नगर्नुहोस्, तर तपाईँहरू आमा बुवालाई आदर गर्ने बन्नुहोस्। केही डिफ्रेन्ट कुराहरू गरेर, केही कामहरू गरेर आफू सक्षम हुने कोसिस गर्नुहोस्। मैले फेरि पनि भन्दैछु, मेरो बाउले मलाई यस्तो राम्रो पढाइ गरिदिएन होला, बाउको आफ्नै परिस्थिति होला, आमाको आफ्नै परिस्थिति होला, होइन? यदि तपाईँलाई त्यस्तो लाग्छ मेरो बाउले यस्तो गर्दैन उस्तो गर्दैन, मैले भने जस्तो शिक्षा दिएन, मैले भने जस्तो मलाई कमाउने के अरे जग्गाहरू दिएन, जबहरू मिलाएन, तपाईँलाई त्यस्तो लाग्छ भने नि एउटा चुनौती राख्नुहोस्। के भयो त मेरो बाउले गर्न सक्नु भएन, के भयो त मेरो आमाले गर्न सक्नु भएन, अब म गरेर देखाउँछु, म गरेर मेरो आमालाई खुसी पार्छु, म गरेर मेरो बाउलाई खुसी पार्छु भनेर तपाईँहरू खडा हुनुहोस्। जवान भाइ बहिनीहरू, तपाईँको आशा गर्ने दिन तपाईँ बिलो 15, 15 वर्ष मुनि अथवा 10 वर्ष मुनि हुँदा तपाईँले आफ्नो बुवाबाट आशा गर्ने हो। तर त्योभन्दा माथि जब 15 वर्ष तपाईँ पुग्छ, तपाईँ 16 वर्ष पुग्नुहुन्छ नि, 20 वर्ष पुग्नुहुन्छ नि, जहिले पनि आमा बुवाबाट, ए आमाले गरिहाल्छ नि, बाउले गरिहाल्छ नि, त्यो कुरा होइन। अब तपाईँको पालो, अब तपाईँले गर्ने हो। सधैँ बुवा र आमाबाट आशा नगर्नुहोस्। तर तपाईँले आजै यो माइन्डसेटलाई, आजै तपाईँले आफूलाई यो कुरा डिक्लेयर गर्नुहोस्, घोषणा गर्नुहोस्, कन्फर्म गर्नुहोस्, अब चाहिँ मेरो बुवाको लागि, मेरो आमाको लागि म दुःख गरेर, सङ्घर्ष गरेर अब म मेरो बाउलाई आदर गर्छु, मेरो आमालाई आदर गर्छु भन्नुहोस्। त्यसपछि हेर्नुहोस्, तपाईँको जीवनमा अल्टिमेट ब्लेसिङ भन्छ, अल्टिमेट होइन, अनगिन्ती आशिष, अनगिन्ती सक्सेसहरू अनि अनगिन्ती असल बाटोहरू खुल्नेछ। त्यसैले जवान भाइ बहिनीहरू, जहिले पनि म फेरि पनि भन्न चाहन्छु, आफ्नो बुवा अनि आफ्नो आमा, यो संसारमा नि तपाईँसँग पैसा होला, भोलि तपाईँ ठुलो हुनुहोला, पैसा कमाउनु होला, अनि त्यो पैसाले तपाईँले ओरिजिनल कुराहरू पनि तपाईँले किन्न सक्नुहुन्छ होला। तर एउटा कुरा, संसारमा तपाईँसँग पैसा छ, तपाईँसँग नाम छ, फेम छ, त फ्रम पैसा, from money you cannot purchase your dad and your mom. Original mom and dad तपाईँहरूले कहिले पनि किन्न सक्नुहुन्न। त्यसैले उमेर हुँदा, आफ्नो बुवा अनि आमा जीवित हुँदा यति नै बेला हो, मौका हामीले आदर गर्ने। बुवा आमा बितिसके पछाडि नि मेरो बुवा यस्तो थियो उस्तो थियो भन्नुभन्दा अहिले जीवित भएको बाउलाई, जीवित भएको आमालाई अनर गर्नुहोस्, अनर गर्नुहोस्। तपाईँले सानो काम गर्दाखेरि नि आमा बुवा यति बेसी खुसी हुनुहुन्छ। त्यही खुसीको लागि बुवा आमाले तपाईँलाई बाटो देखाएको हुन्छ, अथवा त्यो कुरा तपाईँलाई चाहिँ गाली लाग्छ होला, कराउँछ होला, कति कराउनुहुन्छ भन्ने लाग्छ होला, तर वास्तविक अर्थ चाहिँ त्यो होइन। तपाईँको भविष्यको लागि, तपाईँको सुन्दर भविष्यको लागि, तपाईँको सुन्दर जीवनको लागि तपाईँको आमा अनि बुवाले तपाईँलाई त्यो बाटो देखाएको मात्र हो। त्यसैले म भन्छु फेरि पनि मेरो भाइ बहिनीहरू, जो जतिजनाले मलाई हेरिराख्नु भएको छ युट्युब मार्फत, यो भिडियो मार्फत, stop raise and stand against parents right now. आजैबाट, यो भिडियो सुनेको दिनदेखि नै, आजैदेखि यदि तपाईँ सफल व्यक्ति, सफल छोरी, सफल छोरा तपाईँ बन्न चाहनुहुन्छ भनेदेखिलाई नि आजैबाट तपाईँ बुवा आमाको आश नगर्नुहोस्। आजैबाट तपाईँ सुरुवात गर्नुहोस्, म अब मेरो बाउ आमाको आशा गर्ने छोरी होइन, छोरा होइन, म चाहिँ आजदेखि मेरो बाउको, मेरो आमाको सेवा गर्ने, आदर गर्ने छोरी बन्नेछु, छोरा बन्नेछु भनिकन घोषणा गर्नुहोस्। जसै तपाईँ घोषणा गर्नुहुन्छ, तपाईँ त्यसलाई कार्यान्वयन पनि गर्नुहोला है। यदि यो भिडियो आमाहरू तपाईँले सुन्दै हुनुहुन्छ, बाबाहरू तपाईँले सुन्दै हुनुहुन्छ भनेदेखिलाई, यदि यो भिडियो तपाईँको लागि हो, तपाईँको छोरीको लागि हो, तपाईँको छोराको लागि हो भन्ने तपाईँलाई लाग्छ भनेदेखि तपाईँले सेयर गरिदिनुहोस् है, तपाईँको साथीलाई सेयर गरिदिनुहोस् है। And thank you so much everybody, and I respect every singles mom and dad है, and I respect and I love every भाइ बहिनीहरूलाई। मेरो तर्फबाट सबै भाइ बहिनीहरूलाई म यही उत्साह भन्न चाहन्छु, यही मेसेज दिन चाहन्छु। म तपाईँहरू सबैलाई माया गर्छु अनि तपाईँहरूले पनि मलाई माया गर्नुहुनेछ। अनि अर्को कुरा फेरि पनि भन्छु, तपाईँ आफ्नो बुवा आमाबाट मात्र आशा गर्ने होइन। अब तपाईँको पालो, तपाईँको दिन, अबदेखि उसो तपाईँ आफ्नो बुवालाई आमालाई आदर गर्ने छोरी छोरा बन्नुहुनेछ अनि बन्नुहोस् भन्दै मेरो आफ्नो भनाइ यहाँ राख्न चाहन्छु। नमस्कार, धन्यवाद।